के बुद्धिले बललाई जित्न सक्छ? के हुन्छ जब एउटा खतरनाक चोर हतियार बोकेर एउटी बुढी आमाको घरमा पस्छ? आजको कथा झिंगे काकीको हो, जसले चोरलाई हतियारले होइन, एउटा यस्तो चालले हराइन् जसले उसको पुरै जीवन बदलिदियो।
हिमालको फेदीमा रहेको एक सुन्दर गाउँ थियो, जहाँ झिंगे काकीको नाम सम्मान र हाँसो दुवैले लिइन्थ्यो। उनको वास्तविक नाम कसैलाई याद थिएन, तर छालामा झिँगा जस्तै देखिने ससाना दागहरूको कारणले गर्दा उनलाई सबैले झिंगे काकी भन्थे। बाहिरबाट हेर्दा उनी साधारण बुढी मात्र देखिन्थिन्, तर गाउँभरि उनको बुद्धिको ख्याति फैलिएको थियो। मानौ उनको दिमागमा ज्ञानको एउटा चम्किलो दियो सधैँ बलिरहन्थ्यो। एक रात गाउँको कुख्यात चोर काकीको घरमा चोरी गर्न आयो। चोरले सोचेको थियो, एउटी बुढी मान्छेलाई झुक्क्याउन के बेर। ऊ घरभित्र पस्न नपाउँदै काकीले मुस्कुराउँदै स्वागत गरिन् र भनिन्, आउनुहोस् मित्र, म तपाईँलाई कति बेरदेखि पर्खिरहेकी थिएँ। मलाई थाहा थियो तपाईँ आज मेरो घरमा आउनुहुन्छ भनेर। चोर आत्तियो, तर रिसको भाव देखाउँदै बोल्यो, को होस् त, मलाई कसरी चिनिस्? काकीले भनिन्, म तपाईँको नियत जान्दछु, तर तपाईँले चोरी गर्ने जस्तो सामान मसँग छैन। मसँग त एउटा महत्त्वपूर्ण काम छ, जुन तपाईँ जस्तो बलियो मान्छेले मात्र गर्न सक्छ। यो कामको बदलामा तपाईँलाई म ठूलो इनाम पनि दिनेछु। लोभले गर्दा चोरले काकीको कुरा मान्यो। काकीले भनिन्, मेरो छिमेकीको आँगनमा एउटा ठूलो भीमकाय ढुङ्गा छ। त्यो ढुङ्गा उठाएर मेरो घरको यो कुनामा ल्याइदिनुहोस्। त्यस बापत म तपाईँलाई ठूलो धन दिनेछु। चोरले रातभर कम्मर कसेर ढुङ्गालाई उचाल्दै घिसार्दै काकीको घरमा ल्यायो। उसको जिउभरि पसिना र धुलो थियो। बिहान उज्यालो भएपछि चोरले इनाम माग्यो। काकीले हाँस्दै भनिन्, वाह, तपाईँले त मेरो काम गरिदिनु भयो, अब तपाईँको इनाम लिनुहोस्। चोरले, मेरो धन कहाँ छ त? काकीले भनिन्, तपाईँको धन त यहीँ छ त। रातभर मिहिनेत गरेर तपाईँले बोकेको यही ठुलो ढुङ्गा तपाईँको इनाम हो। चोर रिसाएर कराउन लाग्यो। अनि काकीले शान्त भएर भनिन्, शान्त हुनुहोस्, यो साधारण ढुङ्गा होइन, यो कर्मको ढुङ्गा हो। रातभर तपाईँले यो ढुङ्गा बोक्नुभयो, जसले तपाईँको चोरी गर्ने पाप पखालिदियो। अब यो ढुङ्गा तपाईँले कहिल्यै बिर्सनुहुन्न। जसले यति गह्रौँ काम गर्न सक्छ, त्यसले चोरी गर्ने काम किन गर्नु पर्यो र? आजबाट तपाईँको हातले इमान्दार कमाइ मात्र गर्नेछन्। काकीको कुरा सुनेर चोरको घमण्ड र लोभ दुवै भागेर गए। उसले महसुस गर्यो कि काकीले उसलाई धन दिएर होइन, बरु सही बाटो देखाएर ठूलो इनाम दिएकी थिइन्। त्यस दिनदेखि ऊ सुध्रियो र इमान्दार काम गर्न थाल्यो। बिस्तारै बिस्तारै झिंगे काकीको ख्याति सबैतिर फैलिन थाल्यो। एक दिन राजाले झिंगे काकीको चतुरताको बारेमा सुने। उनले झिंगे काकीलाई दरबारमा बोलाए। राजाले भने, मैले तपाईँको बुद्धिमत्ताको बारेमा धेरै सुनेको छु। म तपाईँलाई एउटा जिम्मेवारी दिन चाहन्छु। के तपाईँ मेरो सल्लाहकार बन्नुहुन्छ? झिंगे काकीले भनिन्, महाराज, म त एउटा साधारण बुढी हुँ, तर यदि मेरो बुद्धिले तपाईँको काम बन्छ भने म तयार छु। राजाले पहिले परीक्षा लिए। राजाले भने, मेरो राज्यमा धेरै चोरी बढेको छ, यसको समाधान के हो? झिंगे काकीले भनिन्, महाराज, चोरी दुई कारणले हुन्छ। पहिलो गरिबी र दोस्रो लोभ। गरिबीलाई हटाउन रोजगारी दिनुपर्छ र लोभलाई हटाउन न्याय दिनुपर्छ। राजा खुसी भए। तपाईँको सुझाव राम्रो लाग्यो। अब दोस्रो प्रश्न, मेरो दरबारमा कोही कोही भ्रष्टाचारी छन्, उनीहरूलाई कसरी पत्ता लगाउने? झिंगे काकीले भनिन्, महाराज, एउटा जाल बिछ्याउनु पर्छ। नक्कली खबर फैलाउनुहोस् कि कुनै ठाउँमा ठूलो सम्पत्ति लुकाइएको छ। जो त्यो खबरको पछि लाग्छ र जान्छ, उनै भ्रष्टाचारी हो। राजाले यो योजना लागू गरे र साँच्चीकै भ्रष्टाचारीलाई समाते। झिंगे काकीको बुद्धिमत्ताले गाउँमा सबै समस्याहरू समाधान भयो। मानिसहरूले थाहा पाए कि बाहिरी सुन्दरता भन्दा भित्री सुन्दरता बढी महत्त्वपूर्ण हुन्छ। झिंगे काकी एकजना साधारण बुढी थिइन्, तर उनको असाधारण बुद्धिले सबैको मन जितेको थियो। यस कथाबाट बुद्धि र चलाकीको सदुपयोग गरेर हामी आफ्नो र आफ्नो समाजको भलाइ गर्न सक्छौँ र बाहिरी रूपभन्दा भित्री गुणहरू बढी महत्त्वपूर्ण हुन्छन् भन्ने शिक्षा लिन सक्छौँ। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गर्नुहोला है। धन्यवाद।